नमस्कार। आज जनवरी 26 तारिक बजारमा आज 3.07 अर्थात् 0.11% को गिरावट देखिएको छ। आजको गिरावटलाई कुन हिसाबले हेर्न सकिन्छ त? यो सामान्य गिरावटमै टर्ला कि या करेक्सनको भोल्युम अझै पुगेको छैन कि यो गिरावट आजको गिरावटपछि पोर्टफोलियोमा केही हामीले एक्सन लिन परिवर्तन गर्नुपर्छ कि, यिनै विषयवस्तु लगानीकर्ताले प्राय सोध्ने प्रश्न हो भने यही विषयवस्तुलाई ध्यानमा राख्दै आजको बजार एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। आज 16 अर्ब 35 करोडको कारोबार भएको देख्न सकिन्छ। 3 करोड 62 लाख किताको कारोबार भयो। आज 88वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 165वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यदि उपसमूह हेर्नुहुन्छ भने होटल एन्ड टुरिज्ममा 1.67% को वृद्धि, हाइड्रो पावर र म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ तथा म्युचुअल फन्डमा सामान्य हरियाली छ भने अन्य सेक्टर भने रातो छ। रातो सेक्टरहरूमा चाहिँ सबै सेक्टरको चाहिँ समानुपातिक योगदान रहेको हामी देख्न सक्छौँ। टप गेनरमा एसवाई प्यानल, हिमस्टार, सानबी, एसएपीडिबिएल, एमएचएनएल रहेका छन् भने टप लुजर्सतिर एनएचपिसी, केपिसिएल, जेबिबिएल, एसएजिएफ र जिएमएफआइएल टप लुजर्सको क्याटेगोरीमा छन्। एचपिपिएल, एकेजेसिएल, एमएफआइएल, एसवाई प्यानल र बन्दीपुरमा चाहिँ टर्नओभर धेरै छ। 1,47,000 ट्रान्जेक्सन भयो, 332वटा स्क्रिप्ट्सको कारोबार भएको छ आज। यो आजको बजारको सार संक्षेप रह्यो। यो पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। टेक्निकल एनालिसिसमा केही लोवर प्राइस रिजेक्सनवाला क्यान्डल बनेको छ, बजार पनि केही रातो छ। यो क्यान्डलको हिसाबले यस्तो खालको क्यान्डललाई चाहिँ ह्याङ्गिङ म्यान क्यान्डल भन्छ र यसले चाहिँ भोलिको बजारमा केही बुलिसलाई चुनौती छ भन्ने कुराको सङ्केत दिन्छ। भोल्युम हिजोको भन्दा केही इन्क्रिज भएको छ, बढेको छ। रातो क्यान्डल हुँदा, धागोवाला क्यान्डल हुँदा यदि अपट्रेन्डमा यस्तो बन्छ भने यसले एउटा करेक्सनको निम्ता बजारले प्राप्त गरिराखेको छ भन्ने सिधा अर्थ लाग्छ। अब अहिलेको जोनको हिसाबले पनि हामी विश्लेषण गर्नुपर्ने हुन्छ। रिसेन्टली हामीले एउटा स्पष्ट ब्रेकआउट प्राप्त गरेका थियौँ टेक्निकल एनालिसिसमा, विशेष गरी यो 2670 80को लेभल अनि यो ग्याप 2634देखि 2670सम्मको जुन ग्याप ब्रेकआउट भएको थियो, यसलाई मैले तिनवटा फेजमा विश्लेषण गरिराख्दाखेरि पहिलो डिस्ट्रिब्युसन सकिएको, यो लो बिन्दुहरू माथि जाँदै गरेको पहिलो स्टेप, दोस्रो स्टेप चाहिँ यो ब्रेकआउट, यो दुवै हामी सहज रूपमा चाहिँ बजारमा भएको देख्न सक्छौँ भने तेस्रो भनेको चाहिँ यो रिटेस्ट, बुलको एउटा वास्तविक शक्ति परीक्षण गर्ने भनौँ न। अब यहाँबाट हुने जुन रिटेस्ट भनेको नर्मल्ली जसलाई हामीले पहिला रेसिस्टेन्स भन्थ्यौँ त्यही नै अबको सपोर्ट हुन्छ। तसर्थ यो ग्यापसम्मको चाहिँ बजारमा करेक्सनको शक्ति रहन्छ। यो यस्तो खालको प्याटर्न चाहिँ योभन्दा अगाडि पनि बजारले केही चुनौती प्राप्त गरेको हो। विशेष गरी यो जनवरी 22मा बजार केही अङ्कले त बढेको थियो, तर तथापि लोवर प्राइस रिजेक्ट त्यहाँ पनि भएको थियो, तर बजारले त्यसलाई चाहिँ कुनै पनि किसिमले रेस्पोन्स गरेन भनेपछि अब हामी यही कुरालाई चाहिँ हाम्रो ट्रेडिङ स्ट्राटेजीमा इन्क्लुड गर्छौँ के। अब यो बजारमा बुलिसलाई चुनौती त हो, भोलि सहज ढङ्गले बजारले आजको हाई जुन 2786 ब्रेक भयो भने घटाउन पर्ने क्यान्डलले पनि नघटाइकन बुलिस थप शक्तिशाली भएको कुराको हामी बुझ्नेछौँ। बजारले केही तल झऱ्यो भने एउटा सम्भावित लेभलहरू भनेको चाहिँ एउटा 2691, अर्को भनेको चाहिँ तपाईँको 2654 है। यहाँसम्मको करेक्सन चाहिँ प्राय रिटेस्टमा चाहिँ हुने गर्दछ, जुन अब स्वाभाविक भित्रै पर्छ। फेरि पहिलो, दोस्रो, तेस्रो लेभलको बजारलाई यसरी मैले व्याख्या गरेको छु। आजको गिरावट चाहिँ पहिलाको गिरावट जस्तो बियरिस रिज्युमवाला गिरावट होइन, हायर हाईमा बनेको छ, स्पष्ट ब्रेकआउट पछिको हो।
होइन। तसर्थ गिरावटको क्यारेक्टर चेन्ज भएको छ। पहिला हामी बियरिसकै रिज्युम जस्तो, डाउन ट्रेन्डको रिज्युम जस्तो व्याख्या हुन्थ्यो। लोवर लोमा यदि बनेको भए भने हायर हाईमा यदि यस्ता क्यान्डल बन्छ भने त्यो सामान्य करेक्सनको रूपमा ती टर्न सक्छन् भन्ने कुरा चाहिँ टेक्निकल्ली हामी बुझ्न सक्छौँ। यो ब्रेकआउटको लम्बाइ या शक्ति कतिसम्म छ भन्ने कुरा पनि एकचोटि तपाईँहरूलाई म भन्छु। यहाँबाट भयो अनि यहाँबाट एउटा राम्रो एसेन्डिङ ट्रायङ्गल प्याटर्न बन्यो। यसको प्रारम्भ जुन जति वेटमा छ, जति लम्बाइमा छ, त्यति नै ब्रेकआउट पछि पनि हुन सक्छ भनेर चाहिँ प्राय भन्ने गरिन्छ। तसर्थ सामान्य करेक्सन पछि बजारको चाहिँ यो करिब 2900सम्मको चाहिँ स्पष्ट यात्रा हुन सक्ने सम्भावना पनि रहन्छ। तसर्थ पनि यी गिरावटहरू चाहिँ हुन सक्छ। यो साइकोलोजीको गेम पनि हो होइन। बजार यहाँ किन्नलाई रिग्रेट गरिराख्नु भएकोहरूको लागि यहाँ त महँगो लाग्छ नि त, अनि जस्तो बजार बढ्दै गएपछि किन्न डर लाग्छ नि, तपाईँलाई लाग्छ नि, तपाईँलाई लाग्छ भने अरूलाई पनि लाग्छ होइन। हो, त्यस्तो फियरका बिचमा चाहिँ यस्ता सामान्य करेक्सन चाहिँ हुने गर्छन्। विशेष गरी हायर हाईका करेक्सन त्यही मनोविज्ञानबाट प्रेरित भएर चाहिँ हुने गर्दछ। आरएसआईको लेभल हेर्नुहुन्छ भने 74को लेभलमा छ, राम्रो ट्रेन्डिङमा छ। अनि एमएसिडीमा पनि बाई सिग्नल जारी छ, त्यो पनि हिस्टोग्रामको पोजिटिभ एरियामा, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै क्यान्डलले यात्रा तय गरिराखेको छ। यी तिनैवटा लेभलबाट हामी भन्न सक्छौँ कि बजारमा केही सकारात्मक माहौल अवश्य छ है। बजारमा अहिले अब कुन सेक्टरले चाहिँ लगानीकर्तालाई फाइदा दिइरहेछ, कुन सेक्टर किन्दा फाइदा हुन्छ भन्ने पनि एकदमै धेरै क्वेरिजहरू चाहिँ यो रहेको हुन्छ होइन। बुलिस मार्केटमा स्वाभाविक पनि हो। Finance sector, manufacture and processing र होटेल, यो तिनटाले लगानीकर्तालाई राम्रो दिइरहेछ। अब राम्रो दिइराखेकोलाई भविष्यमा पनि दिन्छ भन्ने ग्यारेन्टी त हुँदैन, तर सर्ट टर्मको फाइदा चाहनुहुन्छ भने दिइराखेकैबाट ज्यादा एक्सपेक्ट गर्दा चाहिँ त्यो भ्यालिड हुने चान्सेस हुन्छ। 50 दिनको मुभिङ एभरेज क्रस गरेका कम्पनीहरू 86वटा पुगिसकेका छन्। अनि 200 दिनको एभरेज प्राइस क्रस गरेका कम्पनीहरू पनि 46वटा भन्दा बढी चाहिँ छन्। बजार साइडवेजमा त छ, किनभने 200 दिनको मुभिङ एभरेजमा रहेका र नरहेका कम्पनी बिचको जुन डिफ्रेन्स छ करिब 50को हाराहारीमा छ होइन। तर साइडवेजका बिचमा पनि अहिलेको मोमेन्टम भनेको चाहिँ एउटा नीतिगत तहमा साथ अनि राजनीतिक माहौलले साथ, यी लगायतका कुराहरूले चाहिँ केही बाई सिग्नलहरूमा शक्ति पनि हुनसक्छ भन्ने विश्लेषण पनि गरिएको छ। बजारमा अब हामी सर्ट, मिड, लङ यो तिनैवटा टाइम फ्रेममा पनि बिस्तारै बुलिस बन्दै गइराखेका छौँ। किनभने मन्थली टाइम फ्रेममा एउटा नेगेटिभ सिग्नल थियो होइन। अहिले चाहिँ त्यो फेरि मैले जुन ओरिजिनल्ली एउटा बुलिसको एनालिसिस गर्थेँ 1800देखि 2200 यो ब्रेक भएदेखि नै त्यसपछि बजार चाहिँ साइडवेजमा गयो अनि यो साइडवेजको पनि लोवर ब्रेकआउट भइदियो। अनि म पनि यही दृश्यको वेटिङमै थिएँ धेरै समय। अहिले चाहिँ यो फ्ल्याग प्याटर्नभित्र बजारले प्रवेश गरिसकेका छ। अब कतिलाई यो इन्ट्री गर्न ढिला पनि लाग्दो हो होइन। अब यस्तो बेलामा चाहिँ हामीले स्टप लसलाई म्यानेजै गर्ने हो। बजार त कहाँ जान्छ थाहा छैन, न साइडवेजमै चल्छ कि न तलै जान्छ कि न माथि नै जान्छ कि भन्ने कुरा त्यो हामीले एउटा एनालिसिस गरेर आफ्नो एउटा अनुमान गर्न सक्यौँ, लजिकल्ली नै सक्छौँ त्यो कुरा। तर त्यसैमा 100% रिले भएर ट्रेड गर्न सक्दैनौँ। भनेपछि कसैलाई त लाग्दो हो नि, ए अस्ति 2480मा किने भए हुन्थ्यो, अब कन्फर्मेसन कुर्दा कुर्दै ढिला भयो होइन, यस्तो लाग्दो हो। त्यसको मनोविज्ञान पनि मैले भने। तर अब हामीसँग रिस्क म्यानेजमेन्ट छ नि त होइन। रिस्क म्यानेजमेन्ट भनेको प्रोपर लेभलमा चाहिँ हामीले अब यही क्यान्डलको लो बिन्दुमा स्पष्ट स्टप लस राखेर चाहिँ हामी फर्दर ट्रेडहरू लिन्छौँ, हामी त्यो कामहरू गर्छौँ है। त्यसरी हामी लाग्छौँ। र अब फाइनल्ली मैले यो सामान्य गिरावटमै टर्ला त भन्ने कुराको कन्क्लुजन पनि दिन चाहेँ। अब करेक्सन त हुन्छ, तर यो करेक्सनको नेचर अलग छ। यो चाहिँ एउटा ब्रेकआउट पछिको रिटेस्ट मैले अघि न व्याख्या गरे अनुसार यो तेस्रो लेभलको जुन बुलिसको कन्फर्मेसन अहिले चाहिँ चलिरहेछ रिटेस्ट होइन, त्यो प्रोपरली भएको थिएन भनेपछि यो सामान्य गिरावटमै टर्न सक्ने सम्भावना छ भनेर चाहिँ मेरो एनालिसिसले भन्छ।
अब बाँकी अब कसरी पैसा रिसाइकल गर्ने, बेचेको पैसालाई कसरी कुन अर्को राम्रो स्क्रिप्टहरूमा हामीले इन्भेस्ट गर्ने भनेर गृह कार्य गर्नु उत्तम हुन्छ। बेचेर बसेकाहरूको स्टप लस हिट भइसकेको छ त्यो ग्यापको ब्रेकआउटसँगै है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।